हरे राम, के भयो देशको हालत? अब सबै नेपाली जनताले बुझ्नुपर्ने अवस्था आयो कि आएन? हो, 62-63 को आन्दोलन भनिएको 19 दिने आन्दोलनमा निरङ्कुश भनिएको राज संस्थाका राजाले के गरेका थिए? कति जनता मारे? त्यस बेलामा ब्याङ्कहरू आजको दिनमा झैँ बन्द भएको थियो कि भएको थिएनन्? शान्ति सुरक्षा अमन चैन आज र त्यो बेलामा के फरक थियो, कतिको फरक थियो, त्यो बुझ्नुपर्छ कि पर्दैन? राजाले चाहेको भए कति मान्छे मर्थ्यो होला? त्यो त राज संस्था 250 वर्षको इतिहास भनौँ न। राज संस्था त नेपालमा पहिल्यैदेखि थियो, लिच्छवीकाल, किराँतकाल, मल्लकाल छँदै थियो। तर पनि शाहवंशीय राजाको 250 वर्षको इतिहासको राजाले कुनै त्यो आफ्नो गद्दी संस्थाको कुनै प्रवाह नगरिकन देशमा शान्ति होस्, देश बचोस् भन्ने हेतुले जे कदम चालिबक्सिएको थियो त्यो कुरा आज ख्याल गर्ने कि नगर्ने? खै आज यो गणतान्त्रिक नामधारी 72को दस्तावेज रूपी संविधान नामधारी यो खै कहाँ गयो? यसले देशलाई के अमन चैन गर्यो? आज देखिँदैछ घरेको जलेको घरमा पैसै पैसाको बिटो भेटियो भनेको छ त नारायण थानमा, देउबा निवासमा। अनि त्यो के गरिँदैछ? देश कसले लुट्यो, कसले खायो? लुट्नलाई आएको ठेकदारहरूले चलाएको देश कसरी चल्ला? अब सिंहदरबार त्यत्रो हाम्रो इतिहास किन जल्यो? त्यहाँको दस्तावेजहरू, त्यहाँको कागजपत्रहरू जलाइनुको कारण के थियो? किन जल्यो? सबै चुप लागेर हेरे हेरे किन भयो? आज संविधान छ भनिएको छ, यो संविधान छ भए यो संविधानले के के गर्नुपर्छ गरिरहेको छ त अहिले? यो अवैधानिक हो। 2062-63 सालमा राजाले नियुक्ति गरेको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 47 संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खाएर नमान्दाको परिणाम, अवैधानिक कार्य चालेको परिणामबाट निस्केको यो 72को दस्तावेजलाई वैधानिक कदापि भन्न मिल्दैन। यो वैधानिक भन्यो भने देश अवैधानिक बन्छ। त्यसै भएर यसलाई छिटो बिदा दिनुपर्छ। अब 47 सालमा नफर्किने, देश नजोगाउने, सुडान बनाउने देशलाई, यहाँ के युएन ल्याउने, संयुक्त राष्ट्रसङ्घको सेना ल्याउने, त्यो अवस्था सिर्जना भइसक्यो देशमा। सम्पूर्ण नेपालीले बुझ्नुपर्ने बेला आएको छ। तत्काल 2047को संविधान बहाली गरेर त्यसमा टेकेर अर्को पुनर्लेखन गर्नुपर्छ। राज संस्था कायम राखेर अनि प्रजातान्त्रिक संविधान लेख्नुपर्छ। प्रजातान्त्रिक संविधान लेख्नुपर्छ। प्रजातन्त्रले देश चल्छ, तर प्रजातन्त्र कस्तो प्रजातन्त्र हुनुपर्छ? अहिले चाहिँ पैसाले चुनाव लड्ने प्रजातन्त्र हुनु हुँदैन। सबै नागरिकले प्रजातन्त्र चाहिँ प्राप्ति गर्ने किसिमको प्रजातन्त्र तयार हुनुपर्छ। मेरो विनम्र अनुरोध छ, तत्काल यो समाधान छिटो होस्, अन्यथा देश सुडानमा जान्छ, जान्छ, जान्छ।